ल साथी, यो चाहिँ डे वान है। डे वानको लोकल चल्ला तपाईहरुलाई हामीले देखाइरहेको छौँ। हामीले चाहिँ आजबाट नयाँ प्यारेन्ट चाहिँ हामीले खोरमा भित्रायौँ। अब तपाईहरु पनि कसैले भाले भाले पाल्नुहुन्छ, कसैले पोथी पोथी पाल्नुहुन्छ। पोथीको लागि पोथीले अन्डा दिन्छ, अन्डा मार्केटमा लगेर बेच्नुहुन्छ भने भाले तपाईहरुले कहिले भाले बेच्नुहुन्छ, 600 रुपियाँ ड्याङ ड्याङ किलो बिक्छ है हाम्रो काठमाडौँमा चाहिँ। अब अरूतिरको के छ कमेन्ट गर्नु होला। हाम्रो युट्युब च्यानलको भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र सबै किसानहरू तपाईहरुको साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला है त भिडियो चाहिँ। अनि के अरे यो हामीले आज भर्खरै हालेका छौँ। यसलाई चाहिँ हामीले सबै भ्याक्सिनेसन एक दिनको मरेसकोदेखि लिएर लगभग हजारवटा उसलाई हामीले लगभग 40 देखि 45 हजारको भ्याक्सिनेसन खर्च मात्रै हुन्छ है। चल्ला बनाउनको लागि हामीले हालेको यो एकदमै हाई क्वालिटीको हाई ब्रिडको भर्खरै हालेको चल्ला हो यो चाहिँ है, भर्खरै हालेको। यसमा 1100 चान्चुन हालेको छौँ। 1100मा हामीले 700 चाहिँ A1 छानेर र पोथी निकाल्छौँ। यसमा सबै पोथी चल्ला है हुन चाहिँ है, फेरि 700 सबै पोथी चल्ला हो। यदि तपाईँहरू पनि लोकल चल्ला कसरी पाल्ने अनि कसरी हाम्रो व्यापार बढाउने, कस्तो छ मार्केट, के गर्दाखेरि नाफामूलक गर्न सकिन्छ, कसरी फाइदा हुन्छ, बढी फाइदा हुन्छ, लोकल चल्ला हाल्दाखेरि कुन तरिकाले गर्दाखेरि हामीले नाफा कमाउन सक्छौँ भन्ने जानकारी छैन भने हाम्रो युट्युब च्यानल भिजिट गरिराख्नु होला। युट्युब च्यानलमा आएर र भिडियोहरू हेरिराख्नु होला, कसरी नाफा कमाउन सकिन्छ, के गर्दाखेरि एकदमै धेरै नाफा हुन्छ लोकल चल्लामा, लोकल चल्ला हालेर र कति कति हाल्ने, कसरी हाल्ने, कसरी हाल्दाखेरि धेरै नाफा हुन्छ, हप्ताको के अरे महिनाको 200-200 दरले हाल्ने कि महिनाको 500-500 दरले हाल्ने कि महिनाको 100-100 दरले हाल्ने कि भन्ने कुराहरू पनि हामीले जानकारी दिन्छौँ। र तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ है, तपाईँहरूको एरिया कस्तो छ, बजारको एरिया हो कि मार्केट, मासु कतिको खपत हुन्छ, अनि त्यो हिसाबले चाहिँ तपाईँहरूले चल्ला हाल्नुपर्छ। तपाईँ गाउँ एरिया हुनुहुन्छ, जस्तै अलिकति गाउँ एरिया छ, फाटाफुट्ट दिनको एउटा दुईवटा भाले बेच्न सकिन्छ भनेपछि तपाईँहरूले धेरै हालेर हुँदैन। 100वटा हाल्नुहोस्, महिनाको 100वटा हाल्नुहोस्। तपाईँको 100-150 गाउँ छ, 100-150 ऊ छ, घर छ, अनि 100-150 घरमा तपाईँले 500 एकैचोटि झ्याप्प लोकल कुखुरा हालेर बेच्न सकिन्न। त्यसरी त अब बेच्न नसकेपछि 7 महिना 8 महिनासम्म पनि राख्नुपर्छ, अनि त्यसरी घाटा हुन्छ तपाईँहरूलाई। तपाईँहरूको एरिया, तपाईँहरूको मार्केट अलि ठुलो छ, बजार एरिया छ, जस्तै धनगढी, बुटोल, पोखरा होइन, त्यस्तो ठाउँमा हुनुहुन्छ भनेपछि तपाईँले हजार हजारै हाल्छु म, हजार हप्ताको महिनाको हजार हजारको दरले 4वटा खोर अथवा 5वटा खोर बनाउँछु, हजार हजार हाल्छु, भाले भाले हाल्छु भनेर सोच्नुहुन्छ भने भाले भाले हाल्नुहोस्, एकदमै हजार हजारै हाल्नुहोस्। तपाईँको मार्केट कस्तो छ, तपाईँले महिनामा 500, 600, 700 भाले आफैले कटाउन सक्नुहुन्छ कि नै, एउटा पसलले कतिवटा भाले राख्छ, त्यो कुराहरू सबै आफूलाई आफ्नो मार्केट बनाउनु पर्यो, सबै हाम्रोमा छोडेर पनि हुँदैन। र यदि तपाईँ काठमाडौँको लगभग किर्तिपुरको वरिपरि हुनुहुन्छ भने त्यो कुरा हामीले पनि तपाईँहरूलाई व्यवस्था गरेका छौँ। तपाईँहरूलाई कुन चल्ला हाल्दाखेरि कसरी नाफा कमाउन सकिन्छ भन्ने कुरा सबै हामीसँग आएर भेटेर गफ गरेर कुरा गर्न सकिन्छ। हाम्रै फार्म भिजिट गर्न सक्नुहुन्छ। मैले आफैले पनि तपाईँको लगभग हप्ताको 3500 चल्ला मैले निकालिरहेको छु है, 3500 चल्ला निकालिरहेको छु हप्ताको। 3500 चल्ला निकाल्दा पनि मेरो किसानहरूलाई दिनलाई मलाई अहिले भाले चल्ला दिनलाई पुगेको छैन, पछि चाहिँ बरु फाटाफुट्टा बाँकी रहन्छ। अनि मिक्स चल्ला, भाले चल्ला त मलाई हप्ताको 3000 भाले चल्ला भयो भने पुग्दैन होइन, के गर्नु, अहिलेको सिजनै यस्तै छ। त्यस्तै त्यस्तै। अनि त्यसपछि तपाईँको मार्केट भइहाल्यो। मार्केट भएपछि पाल्ने आइडियाहरू सबै मेरो युट्युब च्यानलमा आउँछ, अथवा मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर 9802030755 हो। वाट्सएपमा सबै कुन कुन भ्याक्सिन कुन बेला खुवाउने, कुन बेला लाउने भ्याक्सिनहरू पनि हुन्छ, खुवाउने भ्याक्सिन पनि हुन्छ, कुन भ्याक्सिन लाउने, कुन भ्याक्सिन खुवाउने, कसरी खुवाउने, कसरी गर्ने भन्ने कुरा जानकारी हामीले सबै भिडियो मार्फत अथवा तपाईँलाई वाट्सएप मार्फत हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। र आज हालेको चल्ला हेर्नुहोस् कति फ्रेस छ, एकदमै मजाले कुदिरहेछ। तापक्रम मेन्टेनदेखि लिएर सबै कुराहरू तपाईँहरूले गर्नुपर्छ है। सबै कुराहरू गरिसकेपछि बल्ल नाफामूलक व्यावसायिक कुखुरा पालक बन्न सकिन्छ। त्यसरी गरेन भने तपाईँहरू घाटामा जान सक्नुहुन्छ। र मैले भनिसकेँ तपाईँहरूलाई हैन, कुन ठाउँमा कसरी लोकल चल्ला हाल्दा हामीलाई नाफा हुन्छ भन्ने कुरा है। हामीले चाहिँ पत्रिका पनि ओछाएका छौँ, किनभनेपछि यो पत्रिका ओछाउनुको कारण के हो भने यो सुरुको दिन, दोस्रो दिन, तेस्रो दिन चाहिँ यो दाना खान बानी लागेको हुँदैन। दाना खाने बानी नलागेपछि भुइँ ठोक्छ, भुइँ ठोकेपछि भुसहरू खाने गर्छ। भुसहरू खाने भएपछि तपाईँको कुखुरालाई टक्सिन हुने सम्भावना म्याक्सिमम हुन्छ। अनि त्यही भएर 2-3 दिनसम्म यो भिज्दैन, नभिज्दासम्म उनीहरूले दाना खाने बानी बसिसकेको हुन्छ। दाना खाने बानी भइसकेपछि खासै भुइँमा पनि फर्सिने सम्भावना कम हुन्छ है। त्यो कारणले गर्दा हामीले पत्रिका राखेको हो। यदि तपाईँहरूले पत्रिका राख्दैन, म भुसै मात्र राख्छु भने पनि मिल्छ, तर अलिकति टक्सिन हुने सम्भावना हुन्छ। र सुरुको 5 दिन चाहिँ सधैँभरि सुरुको दिन ग्लुकोज पानी, गर्मी छ भने, धेरै नै गर्मी छ भने, नत्र ग्लुकोज पानी सक्खर मिसाएर, नत्र सक्खर पानी चिसो मौसममा चिसो सक्खर पानी हालेर खुवाउने। अनि दोस्रो दिनदेखि एन्टिबायोटिक यान्डक्स अथवा डक्सियान के छ तपाईँहरूकोतिर के पाउँछ त्यो 4 दिन 5 दिनसम्म 6 दिनसम्म त्यो लगातार खुवाउनु पर्छ है। अब त्यही हो, अरू जानकारीको लागि हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। युट्युब च्यानल कृषि नेपाल टिभीमा हाम्रो सधैँभरि आइरहेको हुन्छ र टिकटकमा न्यौपाने पोल्ट्री सप्लायर्स भनेर छ है। हाम्रो सम्पूर्ण भिडियोहरू हामीले युट्युब च्यानलदेखि पनि आउँछ, हाम्रो फेसबुक पेज पनि छ न्यौपाने पोल्ट्री सप्लायर्स भनेर, फेसबुक पेज मार्फत पनि आउँछ, अनि युट्युबबाट पनि आउँछ, टिकटकबाट पनि आउँछ। भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला र सेयर गर्दै गर्नुहोला। र यदि तपाईँहरू लोकल गिरिराज, हाँस, कडकनाथ, बट्टाई, काली जस्ता विभिन्न जातका चल्ला, सम्पूर्ण जातको चल्ला हामीले एकै ठाउँबाट तपाईँहरूलाई डेलिभरी गर्छौँ है, नेपालभरि नै है। हाम्रो भिडियो हेरेर लाइक के छ कमेन्टहरू गरिदिनु होला है। के छ हाम्रो यो पालन कस्तो मिलेको कि छैन होइन, कुनै कुनै हामीभन्दा पनि जान्ने हुनुहुन्छ, हामी मात्रै जान्ने भन्ने हुँदैन। अब कुनै कुनै धेरै ज्ञान भएको, धेरै वर्षदेखि पालिराखेको हुनुहुन्छ भने कमेन्ट मार्फत हामीलाई पनि सल्लाह सुझाव दिँदै गर्नुहोला। र नयाँ किसानहरूलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ, कसरी गर्ने भन्ने कुरा सबै नयाँ किसानहरूलाई पनि जानकारी गराउनेछौँ है त। ल आजलाई चाहिँ हाम्रो बाई गऱ्यौँ है त।